स्वागत गर्दैछु प्रस्तुता रुपा विमल तपाईहरूलाई कथापछिको कथामा। आजको कथाको शीर्षक रहेको छ बाहुनी केटी। यो कथाको कथाकार हुनुहुन्छ अञ्जना पौडेल अनुश्रुती। आज फेरि एउटा सिङ्गो अनिदो रात कट्यो। कति मात्र ओल्टे कोल्टे फेर्नु, कति मात्र उठेर झोक्र्याएर बस्नु, टोयलेट जानु आउनु। भित्र बस्दा बस्दा मन त्यसै उकुस मुकुस भयो। अरूलाई डिस्टर्ब होला भनेर बरन्डामा निस्किन प्रेक्षा। अँध्यारो औँसीको रात चुक अमिलो जसरी घोप्टियो उनको आँखाभरि र मनभरि। ढोका खोलेर बिस्तारै छतमा पुगिन्। वरिपरि सुनसान छ। यो सहरका गल्लीहरूमा पनि टाढा टाढा बत्ती बलेको देखिन्छन्। कुकुरहरू एक तमासले भुकिरहेका छन्। विश्वभर फैलिएको कोरोनाको महामारीले नेपालका मानिसहरू पनि घरभित्र थन्किएको 2 महिनाभन्दा बढी भइसक्यो। साथी, सहपाठी, इष्टमित्रहरूलाई भेट्न नपाउँदा र आफ्ना कामहरू सुचारू गर्न नपाउँदा मानिसहरू आत्तिएर मनोरोगी जस्ता भइसके। मानिसहरूको जीवन र अस्तित्व नै संकटमा परेकाले मनस्थितिमा नै परिवर्तन ल्याइदियो। चलायमान समयका चलायमान मानिसहरूलाई कोरोना भाइरसले टक्क रोकिदियो जहाँको तहीँ। आखिर यो जिन्दगी अनित्य न छ। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन भन्ने गीत जस्तै भएको छ मानिसको जीवन आज। यति ठुलो सहरमा पनि मान्छेका अनुहार पर्दा उनीहरूको मनभित्र मुर्दा शान्ति छाएको जस्तो अनुभूति हुँदैछ उनलाई। ओहो, कोरोनाले लाखौं मानिसहरू मरिरहेको यस्तो अवस्थामा पनि प्रेम मात्र प्रेम गरेको निहुमा ज्यान गुमाउनु परेको छ। जात, धर्म, रङ्ग, वर्ग, उच नीच भन्दा माथि किन उठ्न सकेनन् यो देशका मान्छेहरू? आजको 21औं शताब्दीमा पनि किन घडी उल्टो घुमेर 11औं शताब्दीमा पुग्यो? लैला मजनू र रोमियो जुलियटको जस्तै गरेर अन्तत वियोगान्त भयो यो जमानाको प्रेम पनि। कहिले प्रेमी मारिए र भेरीमा फालिए सामाजिक आक्रमणमा परेर, त कहिले प्रेमिका मारिए र जलाइए आफ्नै प्रेमीको एसिड आक्रमणमा परेर, कहिले अपहरण त कहिले सामूहिक बलात्कारमा परेर हत्या गरिए कैयौं निर्मलाहरू। आखिर हत्या त साँचो प्रेमको नभयो। किन प्रेमको नाममा यस्ता अपराध हुन थालेका होलान् आजको समाजमा? कसलाई ठान्ने यस्ता घटनाको दोषी? विगत केही वर्षदेखि भएका कैयौं घटनाहरू सम्झँदै आज उनको मनमा के के कुराहरू खेलिरहेछन्। विभिन्न नियम कानूनहरू बने, शासक फेरिए, तर शासकको मनोभाव र शासन फेरिएन। न त मानिसको चेतनामा परिवर्तन आयो, न त विभिन्न क्रान्तिले आमूल परिवर्तन ल्यायो। उफ, खुइया श्वास तान्दै माथि हेर्छिन्। यो अँध्यारो आकाशले उनको मानव हुनुको चेतनालाई गिज्याइरहेको जस्तो लागिरहेको छ उनलाई। हिजो कैयौं युवाहरूले आजको उज्यालोको निमित्त ज्यान गुमाए। खोइ के पाए त आजका मान्छेले? बस कसैलाई मात्र प्रेम गरेकै नाममा घृणा, तिरस्कार, अपमान, बदनाम र बदलामा ज्यानै लिनु। आज यो पवित्र प्रेम शब्दमाथि नै यति मजाक भयो कि यो घटना देखेर जिउ सिरिङ्ग भएर आयो उनको। प्रेम ईश्वर हो, प्रेम पूजा हो, पाप होइन पुण्य हो प्रेम। उनले आँखा चिम्म गरेर हृदयको गहिराईमा हेरिन् र मनमनै सम्झिन्, सत्यम शिवम सुन्दरम। चाँदनी पनि लुकेको रात, गमलामा रोपेका फलफूल तरकारी सबै कालो छाया जस्तो लाग्छ उनलाई। छतको रेलिङमा अडेस लाउँदै लामो श्वास फेर्छिन्। चक्कर आए जस्तो भएर भाउन्न हुन्छ। रेलिङ समाउँदै भित्तामा आड लाएर थचक्क भुइँमा बस्छिन्। किन किन आज उनलाई एकान्तमा बस्न मन लागेको छ। यो देश सतीले सरापेको देश हो। सोझो मान्छे र सोझो रुखलाई जसरी गिडिन्छ, यहाँ चोखो प्रेम गर्नेलाई त्यसै गरी गिडिँदो रहेछ। साँचो प्रेमको कुनै कदर छैन यहाँ। आज आफ्नै शिर झुकेको छ, मनमुटु दुखेको छ। कोही कसैले यो जातमा जन्मन्छु भनेर जन्मिने त होइन, तर कुनै एक दुईको गल्तीले, अपराध र अमानवीय व्यवहारले गर्दा कुनै निश्चित जातमा, समुदायमा जन्मिएको कारणले लज्जाबोध र अपराधबोध गरिरहनु परेको छ। किन यस्तो समाजलाई मानव समाज भनेर सभ्य देखिनु परेको छ? हँ? मनभरि प्रश्नै प्रश्नका खात जमेका छन्, तर ती प्रश्नको उत्तर दिने कसले? कसले फुकाइदिने उनको मनको उफानलाई? छतमा बस्दा बस्दै बौरिए जस्तो हुन्छिन् अनि एक्कासी 35 वर्ष अघिको आफ्नो बाल्यकालको अतीतमा गाउँमा डोहोरिएर पुग्छिन् उनी। ओइ सानी, सानी, सानी हो, आऊ हाम्रा घरा। उनकी साथी धनीले उनको बारीबाट पर बाटो मुनि भएको उनको घरबाट लगातार चिच्याई चिच्याई बोलाउँदैछिन् सानीलाई। दुई गाउँका मान्छेले सुन्ने गरेर सानीले भन्छिन्, कसरी आउनु त नि, म त एक्लै आउन सक्दिन, बाटामा कुकुरले टोक्छन्, तैँ लिन आइज न मलाई। आउन सानी आऊ, गरै गर हाम फालेर आउन त नि, यहाँ भाइलाई थाङ्ने ज्वरो आएको छ, छोडेर आउन मिल्दैन के? दुइटैको आवाज बारीको वारपार भएर एक अर्काको कानमा गुन्जियो। आमाले, घर छोडेर कतै नजाऊ है सानो, गाई बस्तुलाई घाँस हालिदेऊ, जोगी आयो भने घरभित्र लुक भनेर सिकाएर अराएर पातलो जानुभएको थियो। बच्चा मन हो, के मान्थ्यो र? अग्ला गराबाट ओर्लदा लड्छु कि भनेर बाटै बाटै धनीको घरमा जानलाई पायल चप्पल छिटो छिटो पड्काउँदै हिँडिन्। घमाइलो दिन थियो। सानी तगारोबाट बाहिर निस्केर तगारो लगाएर कुकुरले देखेर लखेट्छ कि भनेर बाटामा यताउता हेर्दै डढाई डढाई हिँड्दै धनीको घरको तगारोमा पुगेर, धनी, ए धनी, म आए भन्दै धनीको आँगनभित्र छिरिन् सानी। घर छेउको गाराभित्र भएका सुँगुर सानीलाई देखेर चुवा चुवा गर्दै कराएका थिए। यस्तो देखेर डराउँदै छिटो छिटो नाक थुनेर धनी धनी भन्दै धनीको घरभित्र स्वाट्ट छिरिन् सानी। ओहो, किन भित्र आएकी सानी? अब तिम्रो जात जान्छ। तिमीले नि हामीलाई तिम्रो घरा छिर्न दिन्नौ, हामी पनि हाम्रो घरा छिर्न दिँदैनौ तिमीलाई। देउता रिसाउँछन् अनि पाप लाग्छ। बाबै बाहिर हिँड भनेर धनीले एउटा थोत्रो बिट च्यातिएको गुन्द्री पिँढीमा ओछ्याएर सानीलाई बस्न लगाइन्। बस है, म भाइलाई खोले बनाउन लाग्छु। हामी चाहिँ गोरुको मासु पोलेर नुन र जाँडसँग खाम्ला है सानी। हाम्रो घरभित्र छिरेको कुरा अरूलाई नभन है। सानीले टाउको इसाराले हुन्छ भनिन् र पिँढीमा बसिन्। धनीको भाइ सुके पिँढीको एउटा कुनामा बाक्लो थाङ्नो ओढेर इन्तु नचिन्तु भएर सुतिरहेको थियो। वरिपरि झिङ्गा भन्केका थिए। सानी सुके भएको ठाउँमा गएर टाउको र हात छामिन्। आफ्नै हात आगोले पोले जसरी पोल्यो। सानी झसङ्ग भइन् र आमाले भनेको सम्झिन्। थाङ्ने ज्वरो आयो भने मान्छे बाँच्दैन रे, कति बिरामी हुन्छ त्यो बच्चा। सुकेलाई थाङ्ने ज्वरो आछ अरे, धनीलाई लिन नबोलाऊ है सानो, सर्न पनि सक्छ थाङ्ने ज्वरो त। एकैछिनमा धनीले सिलोटको एउटा बुटुकामा खोले ल्याएर भाइलाई बिस्तारै सानीको आड लगाएर पियाइदिन्। दिदी पानी ले न, कस्तो तिर्खा लागेको छ। सुकेले पहेँला आँखा पर्लक्क पल्टाउँदै दिदीतिर हेरेर भन्यो। धनीले गाग्रीबाट चिसै पानी बोटकामा सारेर ल्याएर पियाइदिए। सानीको काखमा अडेसा लागेको सुकेलाई बिस्तारै दुवै मिलेर ओछ्यानमा पल्टाए। धनी खुसुक्क भित्र गएर एउटा बटकामा मासु र अर्कोमा जाँड लिएर आई। सानी खान्छौ र? नखाऊ हो, कसैले देखे भने? सानीले जिद्दी गरी, दे न धनी, म नि चाख्छु नि अलिकति। दुवैजनाले पालै पालो रक्सी र पोलेको मासु मुख मिठ्याउँदै छिट्टो छिट्टो खाए। यताउता प्याल्ल पुल्ल हेरे, धन्न कोही आएनन्। धनी भाँडा माझ्न जुठेल्नामा गई। सानी सुकेको नजिकै गई। सुकेले रुन्चे आँखा लगाएर सानीलाई टोलाएर हेर्दै भन्यो, उठेर हिँड्न खेल्न पनि सक्दिन, मर्छु कि क्या हो सानी म त। सानीले आँखा टिलपिल गर्दै सुकेलाई हेर्दै त्यो दिन सम्झिँदै भनिन्, अघिल्लो शनिबार त हो नि, धनीले सानी र सुकेको ख्याल ख्यालको बिहे गराइदिए कि। सुकेले रातो माटोको सिन्दुरले सानीको सिउँदो भरिदिएको अनि बेलुका आमासँग सुत्दा टाउकोभरि माटो देखेर आमाले सानीलाई बेसरी गाली गर्नुभएको। कसरी, कसले यसरी माटो हालिदियो, भोलि स्कुल जानुपर्ने मान्छे भनेर। यो कुरा सम्झेर सुके पनि सकि नसकी हाँस्यो। सानी र सुके एक कक्षामा पढ्थे, सँगै स्कुल जान्थे आउँथे। दुवैजना एउटै उमेरका थिए। धनी उनीहरूभन्दा 4 वर्षले जेठी थिइन्, तर सुके र सानीलाई सँगै खेलाउँथिन्। तर सानीको मिल्ने साथी भएकी थिइन् अलि ठूलो हुँदासम्म। नङ मासु जस्ता दुवैजनालाई दुवैजना नभई हुन्थेन। कहिलेकाहीँ धनी पनि स्कुल जान्थिन् सुके र सानीसँगै। नबुझेको सिक्थिन् सानी र सुकेसँग। पढ्न पाएको भए कति माथि पुग्थिन् होला है धनी। आज सानीले सम्झँदै छन्। धनी र धनीकी आमाले पनि फुर्सदमा सानीको घरमा काम सघाउँथे। त्यसको सट्टा उनीहरूलाई चामल, धान, मकै, कोदो र ज्याला दिनुहुन्थ्यो सानीकी आमाले। धनीलाई त बेला बेलाका घिउ भात खान दिनुहुन्थ्यो। सानीकी आमाले सानीलाई जस्तै माया गर्नुहुन्थ्यो धनीलाई पनि। आजकल फोन गर्दा ती दिन सम्झन्छन् धनी र सानी। आमालाई पनि सुनाउँछन् यी पुराना कुराहरू र विगतका दिन सम्झेर कहिले खुसी त कहिले दुखी हुन्छन्। अब त दुवैको बिहे भइसक्यो, छोराछोरी पनि जन्मिए। धनी विकट गाउँमा बस्छिन्, सानी सहरमा बस्छिन्।
धनीका बाबु सानीको घरमा हली लागेको धेरै वर्ष भएको थियो। आज पनि 9 वर्षकी बालक छोरी धनीको भरमा 5 वर्षे बालक बिरामी छोरो छोडेर मेलामा गएका थिए उनीहरूका बाबुआमा। नगरी काम पुग्दैन खान साँझ र बिहान भने झै थियो उनीहरूको दैनिकी। आफ्नो खेतबारी थोरै थियो, अर्काकोमा पाखुरा नख्याई र निमेक नगरी खान नपुग्ने अति दुखी जीवन थियो साहिला साहिलीको। त्यो दिन सानीलाई गरै गरा उक्लदै छोटो बाटोबाट घर पुर्याएर धनी आफ्नो घर फर्किन्। सानीले लामो सास फेरेर ढोकामा हेरिन्। धन्न ढोका ढप्क्याइरहेको रहेछ, आमा पातलाबाट आउनुभएको रहेनछ। भोलिपल्ट बिहानै बाटामुनि एकहोरो शङ्ख बज्यो। आमा आत्तिँदै आँगनबाट निवारोको बोट भएको गराको डिलमा पुग्नुभयो। उनी पनि आमाको पछि पछि गइन्। लौ न नि, राम राम, सुके पनि भगवानको प्यारो भएछ नि, तिमीले नहेर छोरी, बच्चाले हेर्न हुँदैन। आमाले सारीको सप्कोले सानीलाई लुकाउने असफल प्रयास गर्दै हुनुहुन्थ्यो। ठूलो गरामुनिबाट कोलमा पहेँलो कपडाले बेरिएको मान्छेको आकृति मानिसहरूले काँधमाथि बोकेर छिट्टो छिट्टो हिँडेको देखे। कोलबाट तल झारेका पनि देखिन् सानीले। आमा रुन लाग्नुभयो। हे भगवान, के देख्नु पर्यो नि यस्तो? यति कलिलो बालकलाई किन चुडिस्ने? गाउँलेहरूले माथि गराबाट हेरिरहेका थिए। माथेड सानीमा र भाउजूले पनि गराको दिलबाट हेर्नु भएको थियो। सोच्दा सोच्दै सम्झँदा सम्झँदै झल्यास चराको चिरबिरले बिउजाइदियो र ल्याइदियो वर्तमानमा। उनको शरीरभरि पसिना छुटेको थियो, आँखाभरि आँसु भरिएर पोखिँदै थिए। तर त्यो मिठो आवाज, जुन आवाजको उनलाई बचपनमा बानी परेको थियो, गुन्जिरह्यो उनका दुवै कानमा। सुकेले कोलको छेउमा उभिएर उनैलाई पर्खदै बोलाएको एउटा मिठो आवाज उनको कानमा आएर सुस्तरी ठोक्किरह्यो। ओइ बाहुनी केटी, बाहुनी केटी, ओइ बाहुनी केटी, बाहुनी केटी, आऊ आऊ, स्कुल जाम, स्कुल जाम।
ओइ ओइ